सर्वोच्च अदालतको सम्मानको लागि, अदालतको सम्मानको लागि, यो देशको न्यायालयको सम्मानको लागि तपाईलाई राजीनामा दिन म अनुरोध गर्दछु र राजीनामा दिनुभयो भने यसले सर्वोच्च अदालतको सम्मानलाई पनि कायम राख्छ। सुशीला कार्की जस्तो न्यायको मूर्तिमाथि प्रधान महाअभियोग लगाए उनीहरूले अब जसबाट आफ्नो स्वार्थ पूर्ति हुन्छ उनीहरूमाथि महाअभियोग लगाउलान् भनेर हामी अपेक्षा नगरौँ। सम्भवतः त्यो हुनेवाला छैन। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको न्याय मर्नु हो। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको लोकतन्त्र मर्नु हो। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको निर्दोष जनता जेलको चिसो छिडीमा वर्षौं वर्ष बिताउन बाध्य हुनु हो र हत्याराहरू, चोरहरू, फटाहरू, डाकाहरू, गुन्डाहरू शानका साथ गाउँ सहरमा सैर गर्नु हो। भ्रष्ट नेतालाई 20 केजीको माला लगाइदिन कैयौँ युवाहरू जम्मा भएका हुन्छन्। भ्रष्ट नेता जेलबाट निस्किँदा माला लगाइदिन कैयौँ नेपाली नागरिक, सचेत नेपाली नागरिकहरू गएका हुन्छन्। अब दोष कसको? महाअभियोग लगाउन योग्य न्यायाधीश, प्रधान न्यायाधीशहरूलाई नियुक्त गर्नेहरूलाई जनताले महाअभियोग नलगाएसम्म हामी यसै गरी जतिपल्ट चिच्याउँ पात्रहरू बदलिँदै जान्छन्, प्रवृत्ति बदलिँदैन। यो देशमा अहिलेका सांसदहरू, अहिलेका कैयौँ नेताहरू जसले सुशीला कार्की जस्तो न्यायको मूर्तिमाथि प्रधान महाअभियोग लगाए उनीहरूले अब जसबाट आफ्नो स्वार्थ पूर्ति हुन्छ उनीहरूमाथि महाअभियोग लगाउलान् भनेर हामी अपेक्षा नगरौँ। सम्भवतः त्यो हुनेवाला छैन। तर मैले भन्दै आइराखेको कुरा के हो भने अब नेपाली जनताले आफैलाई पर्दा मात्रै बोल्ने हो, आफैलाई पर्दा मात्रै उठ्ने हो भने कुनै पनि दिन गीता ढकालले को परिवारले जे भोग्नु पर्यो, गीता ढकालले जे भोग्नु पर्यो, अथवा नवराज विकले जे भोग्नु पर्यो, अथवा निर्मला पन्तले जे भोग्नु पर्यो, त्यो तपाईँ र मेरो परिवारमा पनि हामीले भोग्नु पर्न सक्छ। यो कुरा नबिर्सौँ। यसलाई कसरी समाधान गर्ने त भन्दा हामी हरेक घटना हुँदा त्यो घटनासँग सम्बन्धित व्यक्तिलाई कारवाहीको माग गर्छौँ। अब हामीले कसरी विचार गर्नु पर्यो भने मूल सफा छ कि छैन भनेर सोच्नु पर्यो। महाअभियोग लगाउन योग्य न्यायाधीश, प्रधान न्यायाधीशहरूलाई नियुक्त गर्नेहरूलाई जनताले महाअभियोग नलगाएसम्म हामी यसै गरी जतिपल्ट चिच्याउँ पात्रहरू बदलिँदै जान्छन्, प्रवृत्ति बदलिँदैन। यो कुरामा हामी स्पष्ट भए हुन्छ। यो कुरा म दोहोऱ्याउन चाहन्छु। हरेकचोटि घटना हुँदा घटनाको दोषीलाई हामी कारवाहीको माग गर्छौँ, तर त्यो दोषसँग गहिरिएर हेर्ने हो भने यो देशको राजनीतिक नेतृत्व जोडिएको छ। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको न्याय मर्नु हो। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको लोकतन्त्र मर्नु हो। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको निर्दोष जनता जेलको चिसो छिडीमा वर्षौं वर्ष बिताउन बाध्य हुनु हो र हत्याराहरू, चोरहरू, फटाहरू, डाकाहरू, गुन्डाहरू शानका साथ गाउँ सहरमा सैर गर्नु हो। यो कुरा हामीले बुझ्नु पर्यो, यो कुरा फैलाउनु पर्यो। अहिले पनि दुःखदायी कुरा के हो भने तपाईहरूले देख्नुहुन्छ भ्रष्ट नेतालाई 20 केजीको माला लगाइदिन कैयौँ युवाहरू जम्मा भएका हुन्छन्। भ्रष्ट नेता जेलबाट निस्किँदा माला लगाइदिन कैयौँ नेपाली नागरिक, सचेत नेपाली नागरिकहरू गएका हुन्छन्। अब दोष कसको? हामी सबैले महसुस गर्नु पर्यो कि अब त्यो परिवर्तन हामीमा आउनु पर्यो। हामीमा परिवर्तन आयो भने जसले महाअभियोग लगाउन योग्यहरूलाई नियुक्ति गर्छन् तिनीहरूमाथि जनताले महाअभियोग लगाएपछि मात्रै यो प्रक्रिया, यो प्रवृत्ति अन्त्य हुन्छ, नत्र यो प्रवृत्ति अन्त्य हुँदैन। पहिलो कुरा। र दोस्रो कुरा के हो भने महाअभियोग लगाउनु, अदालतको न्यायाधीश अथवा प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु भनेको यो कुनै पनि देशको लागि इज्जतिलो विषय होइन। न्याय व्यवस्था त्रुटिपूर्ण छ भन्ने कुराको विशिष्ट उदाहरण हो। त्यसकारणले अहिलेको केसमा महाअभियोग लगाएर हाम्रो अदालत सर्वोच्च अदालत निकम्मा छ भनेर प्रमाणित गर्नुभन्दा पहिला म के आग्रह गर्न चाहन्छु सम्माननीय प्रधान न्यायाधीशज्यूलाई भने, तपाईँ असाध्यै विवादित हुनुभयो, तपाईँले गरेको निर्णय शङ्काको घेरामा छ, तपाईँले गरेको निर्णयलाई आम जनताले स्वीकार्न पनि सकेका छैनन् र जुन किसिमका प्रमाणहरू उपलब्ध थिए त्यो प्रमाणहरू हेर्दाखेरि अधिकांश स्वतन्त्र न्यायाधीश, न्यायकर्मी, वकिलहरूले, कानुन विज्ञहरूले के भनिरहेका छैन भने त्यो पूर्ण रूपमा त्रुटिपूर्ण भनिरहेका छन्। त्यसकारणले सर्वोच्च अदालतको सम्मानको लागि, अदालतको सम्मानको लागि, यो देशको न्यायालयको सम्मानको लागि तपाईलाई राजीनामा दिन म अनुरोध गर्दछु र राजीनामा दिनुभयो भने यसले सर्वोच्च अदालतको सम्मानलाई पनि कायम राख्छ, न्यायालयको सम्मानलाई पनि कायम राख्छ र जनताको विश्वास त्यसमाथि फेरि पुनर्स्थापित गरिदिन्छ। त्यसै कारणले अहिले संसद अगाडि आएर महाअभियोगको बारेमा चर्चा गर्नुभन्दा अगाडि तपाईले यदि राजीनामा दिनुभयो भने त्यो साँच्चीकै सर्वोच्च अदालतको लागि, यो देशको न्याय प्रणालीको लागि र राजनीतिको लागि र आम जनताको न्यायालयमाथिको विश्वास पुनर्स्थापना गर्नको लागि त्यो सहायक सिद्ध हुन्छ। तपाईले राजीनामा दिने बारेमा गम्भीरतापूर्वक सोधिदिनु हुन म अनुरोध गर्छु र तपाईले राजीनामा दिनुपर्छ भन्ने हाम्रो पनि राय हो। तपाईले राजीनामा दिँदाखेरि तपाई पहिला पनि विवादित हुनुहुन्थ्यो, अहिले पनि विवादित निर्णय गर्नुभयो र यति विवादित निर्णय गर्नुभयो जुन सम्झिँदा पनि मुटु पोल्छ। यो घटना तपाईको परिवारमा, तपाईको नातदारको परिवारमा घट्यो भने के होला, एकचोटि सोचिदिन म आग्रह गर्छु। र म लामो समय लिन चाहन्न। आज उपस्थित भएका सम्पूर्ण साथीहरूलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु र यो देशका जनताले न्यायालयमाथिको विश्वास पुनर्स्थापित गर्ने हो भने, कार्यकारीमाथिको विश्वास पुनर्स्थापित गर्ने हो भने, राष्ट्रपतिको संस्थामाथिको विश्वास पुनर्स्थापित गर्ने हो भने अब हामीले फरक ढङ्गबाट सोच्न आवश्यक छ। तपाईहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
आउँदाखेरि हामीले एउटा भाव प्रदर्शन गर्न खोजेका थियौँ, तर त्यो भाव देखाउन खोज्दै गर्दा म आफैलाई नै के फिल भयो भने गीताजीको ठाउँमा होस् या निर्मलाको ठाउँमा होस् या नवराजहरूको ठाउँमा होस्, हामी आफै त्यो ठाउँमा पुग्यौँ भने कस्तो हुने रहेछ त्यो भनेर म यहाँ ढलिराखेको अभिनय गर्दाखेरि मेरो जिउ आफै कापिराखेको थियो। अहिले म आफैलाई यहाँनिर केही बोल्न पनि एकदमै गाह्रो भइराखेको छ, तर त्यति भन्दै गर्दा हामीले न्यायका लागि आवाज उठाउन बन्द गर्नु हुँदैन। जुन ठाउँमा बसेर सम्मानित सर्वोच्च अदालतबाट, सम्मानित प्रधान न्यायाधीशज्यूको बेन्चबाट जुन फैसला भएको छ त्यो त्रुटिपूर्ण छ। त्यसले म जस्ता हरेक नागरिकलाई सोच्न बाध्य बनाएको छ। के बाध्य बनाएको छ भनेदेखि अब श्रीमती मारेर, श्रीमतीलाई ज्यान हत्या गरेर मजाले पैसाको भरमा होस् या पावरको भरमा होस् हामीले उन्मुक्ति पाउने रहेछौँ, छुट पाउने रहेछौँ। र सम्मानित सर्वोच्च अदालतले नै प्रतिपादन गरेका त्यस्ता नजिरहरूलाई उल्लङ्घन गरेर यो फैसला भइराख्दाखेरि हामी जस्तो न्यायमा विश्वास गर्ने मान्छेहरूलाई घात भएको छ। अब हामीले न्याय खोज्न कहाँ जाने? हामी अब सर्वोच्च अदालतमा न्याय माग्दै जाँदा हामीले त्यहाँ न्याय पाउँछौँ जस्तो लागेन। त्यहाँ तराजु या त पावरमा बिक्न थालेको छ, या त पैसामा बिक्न थालेको छ, या त केमा बिक्न थालेको छ, त्यो खोज्नुपर्ने स्थिति आएको छ। त्यस्तै गरेर हामी कानुन लागू गर्छौँ, तर त्यही कानुन हामी मुछ्छौँ। मुलुकी ऐनलाई हामीले परिमार्जित गरेर देवानी र फौजदारी आचार संहिता लागू गरिसकेको अवस्थामा फेरि पछिल्लो मुलुकी ऐनकै व्यवस्थाहरू लागू गरेर प्रधान न्यायाधीश जस्तो पदमा आसीन बेन्चबाट कसरी त्यस्तो फैसला हुन सक्छ? अब हामीले आवाज उठाउनु छ, अब हामीले आवाज उठाउनु छ। गीता ढकालहरूको लागि आवाज उठाउनु छ, म जस्ता विवाहित महिलाहरूको लागि, अविवाहित महिलाहरू, नारीहरू सबैको लागि आवाज उठाउनु छ, नवराजहरूको लागि आवाज उठाउनु छ, निर्मलाहरूको लागि आवाज उठाउनु छ। किनभने यहाँ न्याय।
छ, यसलाई अब तोड्नु छ। होइन भने जसले जे गर्न पनि छुट छ, कसले कसलाई मार्दिएर हिँडिदिन्छ, अदालतबाट उन्मुक्ति पाउँछ, दोषी करार हुँदैन, अर्कोले अर्कोलाई मार्दिएर हिँडिदिन्छ, केही फरक पर्दैन। यो सबै रोक्नको लागि, भ्रष्टाचार अन्त्यको लागि, न्यायालयभित्र भएको बेथिति राजनीतिकरण, चरम राजनीतिक हस्तक्षेप बन्द गर्नको लागि हामी सबै कुनै पार्टी, कुनै दल केही नभनिकन हामी आम नागरिक र सम्पूर्ण नागरिक एकजुट हुनुपर्नेछ। न्यायको सवालमा हामी एकजुट हुनुपर्नेछ। आज अर्कोलाई पर्यो होला, नत्र भने आज हामी यहाँ ढलेको अभिनय मात्र गर्दैछौँ। अब छिटै नै हामी सबै ढल्नेवाला छौँ यदि हामी एकजुट हुन सकेनौँ भने। धन्यवाद।
मूल कुरा के हो भनेदेखि अब यहाँको यो देशको मूल नीति राजनीति भन्छ, त्यो नै यति फोहोर भयो कि त्यसको असर राजनीतिमा पर्यो, त्यसको असर कर्मचारी तन्त्रमा पर्यो, त्यसको असर प्रहरीमा पर्यो, त्यसको असर न्यायालयमा पर्यो, त्यसको असर सेनामा पनि पार्न खोज्छन् बेला बेलामा। चौतर्फी असरले गर्दाखेरि यति फोहोर भयो कि अब न्यायालय जहाँ अन्तिम स्थितिमा जनताले आफूमाथि न्याय खोज्न आउँछन् त्यो माथि नै जब प्रश्न उठ्न थाल्छ विषय अत्यन्त गम्भीर हुन्छ र त्यसले तपाईँको लोकतन्त्रलाई धरापमा पार्छ, त्यसले तपाईँ हामी जस्तो सामान्य जनताको जीवनलाई धरापमा पार्छ। त्यसले मैले अघि बोल्दा पनि भने दोषीहरू उन्मुक्त भएर गुन्डाहरू, चोरहरू, डाकाहरू, भ्रष्टहरू उन्मुक्त भएर सहर बजारमा हिँड्न तपाईँको अनुकूल बनाइदिन्छ भने निर्दोषहरू वर्षौँ वर्षसम्म जेलमा सड्नुपर्ने स्थिति आउँछ। तपाईँ सोच्नु, तपाईँको परिवारमा भइदिए भए, मेरो परिवारमा भइदिए भए के महसुस हुन्थ्यो? हामी आफूलाई नपरिकन त्यो अनुभूत नै गर्दैनौँ। त्यसै कारणले हामी त्यही कारणले गर्दाखेरि यसरी जम्मा हुनु परेको हो।
यो अवस्थामा फेरि यस्तो फ्यामिलीबाट रञ्जनजीको छोराले पनि मेरो बुवा दोषी होइन भन्ने हिसाबको कुरा पनि आउन थाल्यो एक किसिमले, कुनै पनि मिडियामा यस्तो यस्तो कुरा पनि हुन थाल्यो। अब यो किन यस्तो हुन्छ त?
अब त्यो कुरा चाहिँ भोलि फेरि अब तपाईँको पेटिसन फाइल गर्न लाग्छ महान्यायाधिवक्ताको कार्यालयले। अब त्यति बेला प्रश्न होला, तर अहिलेसम्म बुझिएको कुरा चाहिँ के हो भने पूर्ण रूपमा हत्याको सजाय पाउने व्यक्तिलाई अत्यधिक मात्रामा सजाय कटौती गरेर उन्मुक्ति दिइयो।
अहिलेको अवस्था त्यो
अहिलेको अवस्था त्यो हो। र अहिले तपाईँले देखिराख्नु भएको छ धेरै मान्छेले प्रधान न्यायाधीशको माथि महाअभियोग लगाउन माग गरिराखेका छन्। तर महाअभियोगमा जानु, न्यायालयको प्रधान न्यायाधीशमाथि महाअभियोगमा जानु भनेको त्यो देशको न्याय प्रणालीमाथि प्रश्न उठ्नु हो। त्यसले अन्तर्राष्ट्रिय रूपमा पनि देशको छवि बिगार्छ, जनताको न्यायालयमाथिको आस्थामा पनि चोट पुर्याउँछ। त्यसकारणले राम्रो चाहिँ के हुन्छ भने प्रधान न्यायाधीशले राजीनामा दिनु राम्रो हुन्छ। राजीनामा दिएर उहाँले मार्ग प्रशस्त गरिदिनु पर्यो, किनभने प्रधान न्यायाधीश स्वयंको निर्णय यति विवादास्पद भइसकेपछि त्यो पनि यति गम्भीर विषयमा, र अझ अर्को के विषय आइरहेछ भने मुलुकी ऐन होइन, जुन अपराध संहिता नयाँ आएको ऐन छ त्यसको आधारमा गरिनुपर्ने फैसलालाई पुरानो आधारमा यसलाई हेरियो भनेर त्यसलाई चाहिँ उद्धृत गरियो भनेर पनि प्रश्न उठिराखेको छ।
प्रधान न्यायाधीशको राजीनामा ठुलो कुरो मान्ने कि रञ्जनजी त छुटिसक्नु भएको छ। अब गीता ढकालका परिवारहरू समस्यामा पीडामा हुनुहुन्छ, छोराको भनाइ त्यस्ता आउन थाले, यस्तो अवस्था सबैको विरोध पनि छ, के भन्ने त यो कुरा?
अब यो त हेर्नुहोस्, फेरि अब यसमाथि पुनरावलोकन होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने मलाई लाग्छ प्रधान न्यायाधीशले राजीनामा दिनु सबभन्दा उपयुक्त विषय हो अहिले।
तर जहाँसम्म लाग्छ यो काम हुनुहुन्छ त? तपाईँलाई के लाग्छ इतिहास हेर्दाखेरि?
अब हेर्नुहोस्, यहाँ कुनै पनि सुसंस्कृत राजनीति भएको देशमा हो भनेदेखि अहिलेसम्म राजीनामा आइसक्थ्यो प्रधानमन्त्रीको, होइन? तर यो त यति कुसंस्कृत राजनीति भएको देश हो जहाँ तपाईँको भ्रष्टाचारी जेलबाट निस्किँदाखेरि 20 किलोको माला लाउनको लागि समर्थकहरू जान्छन्, जहाँ हत्यारा जेलबाट निस्किँदाखेरि कुनै राजनेताले हात हल्लाए जस्तो हल्लाउँदै मोटरभित्र पस्छन्।
यो केस आउने पोलिटिकली नै भएको मानिन्छ त तपाईँको विचार?
अब त्यसरी मैले राजनीतिकै हो या होइन भन्न गाह्रो छ, तर यो देशको अन्य क्षेत्रमा जस्तै न्यायालयमा पनि राजनीतिक हस्तक्षेप छ भन्ने कुरा त घाम जस्तै टड्कारो भइसकेको छ।
पैसामा बिक्ने कुरा पनि भन्छन् यस्ता यस्ता केसहरूमा, ठुल्ठुलो पैसाको बिटो भएपछि न्यायालय मर्छ भन्ने कुरा, यसले पनि अलिकति प्रश्न पार्छ।
अब हामीले धेरैचोटि पढिराखेका, पत्रपत्रिकामा पढिराखेको समाचार के हो भने न्यायालयमा भ्रष्टाचार छ र कैयौँ न्यायाधीशहरू, न्यायकर्मीहरू सदाचारी छैनन्, इमान्दार छैनन् भन्ने त हामीले बारम्बार पढ्दै आइराखेको हो, त्यसको बारेमा बारम्बार बुझ्दै आइराखेको हो।
अन्तिममा के छ भन्नुपर्ने, अबको कसरी अगाडि बढ्छ साझा पार्टीको हिसाबले, संयोजकको हिसाबले यो केसको बारेमा?
हामीले भनेको आवाजै उठाउने हो। हामीले आज जसरी आवाज उठायौँ, जसरी केही साथीहरू यहाँ आएर हामीलाई साथ दिनुभयो होइन, त्यसै गरी हामी निरन्तर आवाज उठाइराख्छौँ। तर आवाज उठाउनुको साथमा प्रमुख प्रतिपक्षी दल जसले अहिले सत्तारूढ दल चाहिँ रसातलमा पुगेको बेलामा अलिकति आफ्नो सक्रियता देखाउनु पर्ने हो, अलिकति आफ्नो इमान देखाउनु पर्ने हो, अलिकति आफ्नो धर्म निर्माउनु पर्ने हो, त्यो पनि मरे तुल्य स्थितिमा छ। त्यसै कारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने अब ठुला दलहरूले पनि यस्ता किसिमका विषयहरूमा आवाज बुलन्द गर्नु पर्यो र आवश्यक पर्यो भने संवैधानिक रूपमा, कानुनी रूपमा जस्ता कदमहरू उठाउनुपर्छ त्यो कदम उठाउनु पर्यो।
नेकपा त सरकारमा छ, प्रतिपक्षी दल काङ्ग्रेसको भूमिका के हुनुपर्छ त यस्तामा? यस्तामा त विभिन्न पार्टीको पनि भूमिका होला। अब
अब अवस्था यस्तो भइसक्यो कि काङ्ग्रेसको भन्दा साझा पार्टीको भूमिका प्रधान हुने समय आयो यहाँ, होइन?
यो अवस्थाले गर्दा
एउटै विडम्बना के हो भने हामीसँग देशभरि सङ्गठन छैन। हामी भर्खर 3 वर्ष भयो पार्टी बनाउन थालेका। हामीले ठुला पार्टीले जस्तो सङ्गठन निर्माण गरेर सबैलाई सडकमा उतार्न सक्ने स्थिति बनिसकेको छैन। तर हामीले आजसम्म जुन मुद्दाहरू उठाउँदै आएका छौँ, त्यो नागरिकताको विषयमा होस्, त्यो तपाईँको अहिले यही प्रधान न्यायाधीशको विषयमा होस्, होइन, त्यो वैदेशिक नीतिको विषयमा होस्, त्यो आर्थिक नीतिको विषयमा होस्, त्यो नेपाल भारत सम्बन्धको विषयमा होस्, हामीले उठाएका मुद्दाहरू यति महत्त्वपूर्ण छ जुन विपक्षीले उठाउनु पर्थ्यो, प्रमुख विपक्षी दलले उठाउनु पर्थ्यो। प्रमुख विपक्षी दललाई भन्ने आँट छ कि 46 सालपछिका सम्पूर्ण उच्च पदस्थ कर्मचारी र राजनीतिज्ञहरूको सम्पत्ति छानबिन गर्छौँ हामी सरकारमा आयौँ भने भन्ने आँट छ। विपक्षी दलसँग हामी सरकारमा आयौँ भने हरेक सरकारी कार्यालयमा भएका युनियन बोर्डहरू हामी निकाल्छौँ, सरकारी वेतनधारीहरूको युनियन भङ्ग गर्छौँ भन्ने आँट छ? छैन। विपक्षी दलसँग हामी सरकारमा आयौँ भने शिक्षा र स्वास्थ्य भनेको राज्यकै दायित्व हुनुपर्छ। त्यो नहुँदाखेरि नेपालको एउटा दक्ष जनशक्ति उत्पादन गर्ने क्षमता पनि अत्यन्त न्यून रह्यो र गरिब नेपालीहरूको उपचार गर्ने क्षमता पनि अत्यन्त न्यून रह्यो र उपचार नपाएर मर्नुपर्ने स्थिति आयो। हामी शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भन्छौँ र शिक्षा र स्वास्थ्यलाई पूर्णतया सरकारको दायित्वको रूपमा परिभाषित गरेर त्यही अनुसार काम गर्छौँ भन्ने उनीहरूसँग आँट छ? छैन। त्यसै कारणले गर्दाखेरि उनीहरूले बोल्नुपर्ने तर नबोलेका इस्युजहरू अब साझा पार्टीले बोल्नु परेको छ। र हाम्रो आग्रह के हो भने अब यो देशको जनताले हामीमाथि प्रश्न गर्नु ठिक छ, हामीलाई तपाईँको रचनात्मक आलोचना गर्नु ठिक छ, तर अब हामीमाथि पनि विश्वास गरिदिनु पर्यो र हामीलाई पनि मौका दिनु पर्यो। हाम्रा कमजोरीहरू मात्रै केलाएर हुँदैन, कमजोरी त सबै पार्टीका हुन्छन्, तर हामीभित्रको प्रतिबद्धता, हामीभित्रको ऊर्जा, हामीभित्रको क्षमता, हामीभित्रको इमानलाई एकचोटि परीक्षित हुने मौका दिनु पर्यो भन्ने हाम्रो आग्रह हो। धन्यवाद।
रेडी? स्वागत छ हजुरलाई सुनौलो नेपाल।
धन्यवाद।
साझा पार्टीको हिसाबमा आज उहाँदेखि विभिन्न हिसाबले साङ्केतिक विरोध गर्नुभएको छ रञ्जन कोइरालाको केसमा।
हजुर
तपाईँ पनि महिला, गीता ढकाल पनि यसरी पीडित भएर मृत्युवरण गर्नु पर्यो।
हजुर,
खास तपाईँले मनमा के लागेको छ, भन्न खोज्नु भएको चाहिँ के छ?
यो आज हामी चाहिँ साझा पार्टीको तर्फबाट होइन, म प्रदेश सभा सदस्य पनि हो बागमती प्रदेशको होइन, हामी चाहिँ सबै मिलेर चाहिँ हामी न्याय माग्न आएको हो यहाँ। यो न्याय दिने ठाउँबाटै न्याय भएन भने हामी के गर्नु? हामी महिला मात्रै होइन, हामी एउटा गृहिणी पनि हो, एउटा आमा पनि हो, एउटा बजे पनि हो, छोरी भनेको होइन, उहाँहरूको सबैको सुरक्षा कहाँनिर पाउने? त्यो सुरक्षाको लागि जुन मान्छे मारेर जाने मान्छेलाई पनि त्यो न्यायालयबाट छुट दिन्छ भने हामी नारीहरूको लागि सुरक्षा कहाँबाट हुन्छ?
मतलब नारीहरूमा सुरक्षा भएन भन्ने तपाईँको भनाइ।
एकदम सुरक्षा चाहियो हामीलाई। जुन नागरिकको लागि जुन हामी महिलाहरूमाथि जुन हिंसा हत्या गर्नुभयो उहाँले, त्यो हिंसा हत्या गर्नेलाई चाहिँ फेरि उहाँलाई चाहिँ कारवाही हुनैपर्छ।
तर छुटिसक्नुभयो नि त अहिले त, होइन?
रञ्जन उहाँ यो चाहिँ एकदमै गलत भएछ हाम्रो नेपालमा, एकदमै गलत भएछ। यो गलत भएको कारणले गर्दाखेरि हामी नेपाली नागरिकहरूमा नै अन्यलमा भइरहेछ। यो पैसा खाएर होस्, भ्रष्टाचार गरेर होस्, त्यहाँ जेसुकै भए पनि कडाभन्दा कडा कारवाही चाहिँ हुनैपर्छ। धन्यवाद।